साथीहरूसँग हाम्रो टेकुमा सामान्य मात्रै कुरा भएको थियो, तर मलाई थाहा छैन टेकुका हाम्रो एसएसपी साहबले कुन दृष्टिकोणले हाम्रा छोरी चेलीहरूलाई हिरासतमा राखेर संवेदनशील अङ्गमा समेत आक्रमण गरिएको छ मित्रहरू। त्यसैले यो अत्यन्तै खेदजनक रहेको छ। म लिम्बुवानबाट आएको छु आज मैत्र मण्डलामा। लिम्बुवानको प्रत्येक चोकमा शीतल पाण्डे विरुद्धमा आन्दोलन सुरु हुन्छ मित्रहरू। लिम्बुवानको आगो चल्तिन नठानियोस्। लिम्बुवान अहिले पनि जलिराखेको छ। यसै कारणले लिम्बुवानमा प्रत्येक चोकमा प्रत्येक गल्लीमा भोलिदेखि शीतल पाण्डे विरुद्धको हाम्रो विद्रोह सुरु हुनेवाला छ। त्यसैले हामी चाहन्छौँ शान्तिपूर्ण ढङ्गबाट समस्याको समाधान होस्। यो देश हाम्रो पनि हो, त्यसैले यो संविधान हामीले नि मान्छौँ। तर अन्तर्राष्ट्रिय कानुनले ग्यारेन्टी गरेको ILO 169 को धारा 8 ले के भनेको छ? शीतल पाण्डेजीले हेक्का हुनुपर्छ। त्यो धारा 8 ले के भन्छ भने अन्तर्राष्ट्रिय जगतमा जति पनि आदिवासी जनजातिको प्रथाजन्य कानुनलाई मान्यता दिइसकेको अवस्थामा र नेपाल सरकारले पनि यसमा यस भनेर सिग्नेचर गरेको अवस्थामा शीतल पाण्डेज्यूले यस्ता किसिमको अभिव्यक्ति कसरी दिनुभयो? हाम्रो प्रश्न यहाँ मात्रै हो। म त्यसैले नेपाल सरकारलाई जिम्मेवारीका साथ प्रस्तुत हुन हामी अपिल गर्न चाहन्छौँ। साथै हाम्रा यी तमाम दाजुभाइ सुरक्षाकर्मी मित्रहरू, कमान्डर साथीहरू, इन्सपेक्टर साहबहरू, डिएसपी साहबहरू, तपाईँले बुझ्नुपर्छ यो संविधान विषयमा संविधानको कुन कानुनमा, कुन कानुनले तपाईँलाई हिरासतमा लिएपछि पनि, हिरासतमा लिएर पनि छोरी चेलीलाई कुटपिट गर्ने, टुङ्गामुरा गर्ने, संवेदनशील अङ्गमा हातपात गर्ने नेपालको कुन चाहिँ कानुनले नेपाल प्रहरीले दिएको छ? हाम्रो प्रश्न यो हो मित्रहरू। म भन्न चाहन्छु त्यसैले सम्पूर्ण पत्रकार साथीहरू यो विषयमा तपाईँहरू पनि संवेदनशील हुनुहोस्। तपाईँहरू भनेको आवाजविहीन जनताको आवाज हुनुपर्छ पत्रकार भनेको। र दुर्भाग्य नेपालमा अहिले पत्रकार साथीहरू पनि हेडलाइन अर्को बनाउँछन्, विषयवस्तु अर्को छ। त्यसैले म सम्पूर्ण पत्रकार साथीहरू तपाईँहरू साँच्चै नै नेपाली जनताको आवाजविहीन जनताको आवाज हुनुपर्छ। यसको लागि आज मैले थाहा पाएँ, हाम्रो यो नेपाल खबरबाट, राष्ट्रिय खबरबाट थाहा पाएँ, यो मैतीघर मण्डलमा जति पनि अहिले आन्दोलन भइराखेको छ, यहाँ मिटर ब्याजीदेखि लिएर विभिन्न डिमान्डहरू आएर राखेर चाहिँ नेपाल सरकारसँग असन्तुष्ट पोख्दैछन्। नेपाल सरकारले ती तमाम मागहरूलाई चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपर्छ, होइन भने विद्रोहको आगो यही मैथिली मण्डलबाट पनि उठ्दैन भन्न सक्दिनँ। म यति भन्दै शीतल पाण्डेज्यूले फेरि एकपल्ट भन्न चाहन्छु, तपाईँ सम्मानित व्यक्ति हुनुहुन्छ, समय छ, पत्रकार सम्मेलन गरेर आउनुहोस्, छलफल गरौँ, बहस गरौँ। होइन भने कति दिन तपाईँ प्रहरीको सुरक्षामा बस्नुहुन्छ? एक दिन, दुई दिन या 3 दिन? How many days you feel secure? त्यसैले गर्दाखेरि एक दिन न एक दिन तपाईँलाई कारवाही हुन्छ। त्यसैले समय छँदै बुद्धि पुर्याउनुहोस्। यति भन्दै म सम्पूर्ण पत्रकार साथीलाई पनि यी आवाजहरू हाम्रो शीतल पाण्डेको कानमा पुर्याइदिनुहोस्। नेपाल।